साँझ परेपछि म कलकत्ताको बदनाम सोनागाछी वेश्यालय गएँ। ढोकामा बसेको केटोलाई पैसा दिएँ, उसले भित्र पठायो। सिँढी चढेँ, माथि साँघुरो गल्ली, दुवैतर्फ ढोकाहरू थिए। तेस्रो ढोका थोरै खुलेको थियो। भित्र एउटी महिला ऐनामा आफूलाई हेर्दै थिइन्। उनी मेरी दिदी थिइन्। मैले ढोका थपथपाएँ। उनी ढोकातर्फ फर्किन्। अनुहारमा थकित हाँसो, नक्कली हाँसो, त्यो ग्राहकलाई स्वागत गर्ने हाँसो थियो। तर मेरो अनुहार देख्न साथ त्यो हाँसो अचानक हरायो। उनी मलाई हेरेको हेरे भइन्। मेरो नाम शरद हो। बाबा बित्नु भएको मलाई सम्झनै आउँदैन। म 3 वर्षको थिएँ त्यति बेला। आमाले भन्नुहुन्थ्यो, तेरो बाबाको आँखा थियो तमा। के हो आँखा थाहा भएन, तर आमाले त्यसो भन्दा म पनि रोएको बहाना गर्थेँ, आमा खुसी हुनुहोस् भनेर। घरमा हामी 3 जना मात्र थियौँ, आमा, दिदी रूपा र म। दिदी रूपा मभन्दा 5 वर्ष जेठी, गोरो अनुहार, लामो कालो कपाल, आँखामा सधैँ एउटा चमक हुन्थ्यो। गाउँमा सबैले भन्थे, रूपा जस्तै मिठो हाँसो हुने मान्छे भगवानले बिरलै बनाउँछन्। बिहान उठ्न साथ दिदी चुलामा आगो बाल्थिन्, चिउरा भिजाउँथिन्, चिया पकाउँथिन्। आमा खेतमा जानुभन्दा अघि एक गिलास चिया खानुहुन्थ्यो, दिदीले आफ्नै हातले दिएको। त्यो दृश्य आज पनि आँखा चिम्लदा देखिन्छ। तर सुख भनेको हाम्रो घरमा पाहुना मात्र थियो, आउने र फर्किहाल्ने, बस्ने होइन। वर्षा राम्रो भएन एक वर्ष, खेतको धान सुक्यो, आमाले ऋण लिनुभयो। हामी गरिब थियौँ, तर त्यो वर्ष हामी डुब्दै गरेको डुङ्गा थियौँ। त्यही बेला आयो टाढाको आफन्त पर्ने काका, नाम खडक सिंह। पहिले कहिले देखिएको थिएन, एक्कासी आयो नयाँ लुगा र मुखमा पानसहित। भाउजू, उसले आमालाई भन्यो, भारतमा राम्रो काम छ, कपडा कारखानामा केटीहरूको माग धेरै छ, महिनामा 15-20 हजार भारू त त्यत्तिकै कमाउँछन्। यो कुरा सुन्दा आमाको आँखा चम्किएको थियो। दिदी चुप्प बसेकी थिइन्। मैले दिदीको अनुहार हेरेको थिएँ। त्यहाँ डर थियो, तर त्यो गरिबीको डर ठूलो थियो। दिदी भारत जाने भइन्, त्यो बाध्यता थियो। बिदा हुँदा दिदीले मलाई अगालो हालिन्, लामो कसिलो, राम्रो पढ्नु शरद, उनले कानैमा भनिन्। म रोएको थिएँ, उनी पनि रोएकी थिइन्, आँसु लुकाएर। पहिलो महिना फोन आयो, आमा म ठिक छु, काम राम्रो छ। आमाले रातभर भगवानलाई धन्यवाद दिनुभयो। दोस्रो महिना फोन छोटो भयो, तेस्रो महिना फोन आएन, चौथो महिना नम्बर बन्द। खडकसिंह काका पनि गाउँमा देखिएन। त्यसपछि आमा बिरामी पर्न थाल्नुभयो चिन्ताले। म त्यति बेला 17 वर्षको थिएँ। मैले पनि स्कुल छाडेँ, खेतीपाती गर्नुपर्ने बाध्यता थियो, तर जहिले अनिकाल भने लागिरहन्थ्यो। 3 वर्ष बित्यो, म 20-21 वर्षको भएँ। आमालाई छिमेकीको भरमा छाडेर म नेपालगञ्ज आएँ काम खोज्न, दिदीलाई पनि खोज्न। यो सहरले मलाई पहिलो दिन नै थाहा दियो, यहाँ भुइँ मान्छे सजिलै सास फेर्न सक्दैन। एउटा सानो होटलमा काम पाएँ, भाँडा माझ्ने काम, भुइँ पुस्ने, होटलको सबैभन्दा फोहोरी काम थियो त्यो। बिहान 5 बजे उठ्थेँ, राति 10 बजे सुत्थेँ। हातबाट डेटोलको गन्ध सधैँ आउँथ्यो, तर त्यो गन्धसँगै एउटा सङ्कल्प पनि बस्थ्यो, दिदीलाई खोज्ने। होटलमा एउटा चिनजानको दाई बेला बखत आउँथे। उनको नाम रमेश थियो, पहाडतिरका। उनले एक दिन मलाई चिया पिउँदा भने, शरद, त्यो खडकसिंह भन्ने केटी दलाली हो, महाहरामी छ। तेरो दिदीको कुरा सुन्दा मलाई लाग्छ सोनागाछी त पुर्याएन। सोनागाछी? उनले मेरो आँखामा हेरे, केही बोलेनन्। दाई, यो सोनागाछी भनेको के हो? उनले लामो सास फेरे। कोलकातामा छ, कोठी हो के? केटीहरू बेचिने ठाउँ, धेरै नेपाली केटीहरू पुगेका छन् त्यहाँ। मेरो हातको चिया चिसो भयो। रातभर सुतिन। भोलिपल्ट बिहानै होटल मालिक कहाँ गएँ। साउजी, एक महिनाको तलब अहिले दिनुहोस्, अर्जेन्ट काम छ। उनले हेरे, के भयो? दिदीलाई खोज्न जानु छ। उनले भने, कहाँ जान्छस्? त्यसपछि 1 मिनट जति चुप्प बसे अनि पर्सबाट 6000 रुपैयाँ निकालेर दिए। रातको अँध्यारोमा कोलकाताको ट्रेनमा छु। ट्रेनमा बसेर झ्यालबाट बाहिर हेरे, अँध्यारो मैदान, टाढा टाढा बत्तीहरू। मनमा एउटा डर थियो, भेटिनन् भने। अर्को डर थियो, भेटिए पनि अवस्था कस्तो होला। दुवै डरले थिचेर आँखा चिम्ले। हावडा स्टेसनमा बिहान भयो। स्टेसनबाट बाहिर निस्के। कलकत्ताले एकैचोटि हमला गर्यो। मान्छेको ओइरो, गाडीको हर्न, चियावालाको चिच्याहट, फुलको माला बेच्नेको आवाज। म त्यो भिडमा एक्लै थिएँ। सस्तो लज खोजेँ श्याम बजारतिर। एक रातको 350 रुपियाँ।
कोठा भन्नु बस एउटा खाट, एउटा पङ्खा, एउटा झ्याल। झ्यालबाट सहर देखिन्थ्यो। सोचे कतै यही सहरमा मेरी दिदी होलिन्। भोलिपल्ट बिहान म सोनागाछी गएँ। मेट्रोबाट श्यामबजार झरेँ अनि पैदल। सोनागाछी पुग्दा दिउँसोको 1 बजेको थियो। पहिलो पटक हेर्दा त्यो ठाउँ साधारण देखिन्थ्यो। पुराना 3-4 तल्ले घरहरू, साँगुरा गल्लीहरू, चियाको पसल, पानको गुम्टी, तरकारी बेच्नेहरू। झट्ट हेर्दा सामान्य देखिए पनि ध्यान दिएर हेर्दा घरका झ्यालहरूमा रङ्गीन साडी लगाएका महिलाहरू थिए। कोही बोल्दै थिए, कोही चुप्प लागेका थिए। सबैको आँखामा एउटा कुरा थियो, थकान, गहिरो हड्डीसम्म पुगेको थकान। मेरो खुट्टा रोकियो। के दिदी यहीँ छिन्? मनमा त्यो प्रश्न आउन साथ आँखा रसाउन थाल्यो। मैले आँसु पुछेँ, रोइरहने बेला थिएन। गल्ली गल्ली हिँडेँ, हरेक अनुहार हेरेँ, झ्यालका, ढोकाका, गल्लीका। एउटा चिया पसलमा बसेँ, थाकेको थिएँ। पसलेले मेरो अनुहार हेऱ्यो। नयाँ हो? हो, मैले हिन्दीमा भने। उसले अझ हेऱ्यो अनि सुस्तरी नेपालीमा भन्यो, नेपाली हो? म चौकिएँ। उसले हाँस्यो, म पनि नेपाली हुँ, पाल्पातिरको। मेरो जिउ हलुका भयो। त्यसपछि मैले सबै बताएँ दिदीको कुरा। उसले मेरो मुख हेऱ्यो, वरिपरि हेऱ्यो अनि सुस्तरी भन्यो, यहाँ नाम सोध्दैमा कसैले बताउँदैन, तर एउटा आमा छिन्, नेपाली बुढी, धेरै वर्षदेखि यहीँ हुनुहुन्छ, उहाँलाई सबै कुरा थाहा हुन्छ। बुढी आमाको कोठा गल्लीको कुनामा थियो, सानो ढोका। त्यसपछि मैले उहाँको ढोका थपथपाएँ। को हो? नेपालबाट आएको दिदीलाई खोज्न, मैले भने। त्यसपछि ढोका खुल्यो। बुढी आमा उमेरले 70 नाघेकी होलिन्, सेतो कपाल, झुर्रिएको अनुहार, तर आँखा, त्यो आँखामा तिखोपन थियो जुन वर्षले मेट्न सकेको थिएन। भित्र पशुपतिनाथको फोटो थियो, धूप बलिरहेको थियो। मैले सबै बताएँ। उहाँले चुपचाप सुन्नुभयो, बीचमा एकपटक पनि नरोकी, अनि आँखा चिम्लनुभयो। रूपा, उहाँले भन्नुभयो। मेरो मुटु ढ्याम्म भयो। चिन्नुहुन्छ? उहाँले लामो सास फेर्नुभयो। यहाँ म बसेको धेरै वर्ष भयो, मलाई सबै कुरा थाहा छ। उहाँले मेरो आँखामा हेर्नुभयो। तिम्री दिदी यहाँ छिन्। संसार एकैचोटि घुम्यो। मेरो गला अड्कियो। कहाँ? यहाँबाट तेस्रो गल्ली, रातो ढोकाको घर। त्यो घर शम्भु दाको हो, ठुलो मान्छे हो यहाँको। उनी ठिक छिन्? बुढी आमाले मेरो हात समाउनुभयो। उहाँको हात चिसो थियो। शरीरले छिन्, त्यति मात्र। यो 3 शब्दले मलाई भित्रैबाट झट्का दियो। बुढी आमाले भन्नुभयो, हरेक बिहान 10 बजे त्यो घरका महिलाहरू छतमा जान्छन् थोरै बेर हावा खान। भोलिपल्ट बिहान 9 बजे नै म त्यो गल्लीमा थिएँ। चियाको गिलास लिएर साधारण मान्छे जस्तो उभिएँ। 10 बजे छतमा केही महिलाहरू देखिए। मैले एक एक अनुहार हेरेँ। पहिलो चिनिन, दोस्रो चिनिन, तेस्रो पहेँलो कुर्ता, कपाल बाँधेको, अनुहार तल झुकाएको, त्यो झुकाई, त्यो कपालको लट, त्यो हातले सलमिलाउने तरिका। अहो मेरी दिदी, मेरो सास रोकियो। वर्षौंपछि यो अवस्थामा मैले आँखा थाम्न सकिनँ, आँसु झर्न थालिगयो। तर अर्को क्षण म जमेँ, किनभने दिदीको छेउमा उभिएकी अर्की महिला, उनको अनुहार देखेँ। त्यो अनुहार पनि मैले चिने। त्यो अनुहार हाम्रै गाउँकी थिइन्, सुनिताको, खडकसिंह काकाको आफन्त। 2 वर्ष अघि भारतमा राम्रो काम गर्न गएकी भनेर भनिएको थियो। मेरो मुटुमा क्रोध र पीडा एकैसाथ उर्लियो। त्यो काकाले एक्लै दिदीलाई मात्र होइन, गाउँकी धेरै केटीहरूलाई यहाँ ल्याएको रहेछ। बुढी आमा कहाँ फर्केँ, सुनिताको कुरा गरेँ। बुढी आमाले गहिरो सास फेर्नुभयो। हो, यहाँ नेपालकै धेरै छन्, एउटै दलालले ल्याउँछ, एउटै गाउँबाट। उसले केटीहरू ल्याउँछ, शम्भुदालाई बेच्छ अनि यही बस्छ कमिसन खाएर। बुढी आमाले एउटा कागज लेखिदिनु भयो नेपालीमा। रूपा, म शरद हुँ, तिम्रो भाइ, तिमीलाई म निकाल्छु यहाँबाट। यो उसलाई कसरी दिने, मैले सोधेँ। बुढी आमाले भन्नुभयो, साँझ 5 बजेपछि त्यो घरमा ग्राहकहरू जान्छन्, त्यही भिडमा जान सकिन्छ। साँझ परेपछि म सोनागाछीको बदनाम वेश्यालय गएँ। ढोकामा बसेको केटोलाई पैसा दिएँ। उसले भित्र पठायो। सिँढी चरे, माथि साँगुरो गल्ली, दुवैतर्फ ढोकाहरू। तेस्रो ढोका थोरै खुलेको थियो। भित्र एउटी महिला ऐनामा आफूलाई हेर्दै थिइन्। त्यो अनुहार मेरो दिदीको थियो। मैले ढोका थपथपाएँ। उनी ढोकातर्फ फर्किन्। अनुहारमा थकित हाँसो, नक्कली हाँसो, ग्राहकलाई स्वागत गर्ने हाँसो थियो। तर मेरो अनुहार देख्न साथ त्यो हाँसो एक्कासी हरायो। उनी मलाई हेरेको हेरै भए।
1 सेकेन्ड, 2 सेकेन्ड, 3 सेकेन्ड। मैले सुस्तरी नेपालीमा भने, दिदी, म शरत हुँ। एकैछिनको लागि हाम्रो संसार रोकियो। उनको आँखा फराकिलो भयो, ओठ कापे, हात थरथरायो। शरत? आवाज वर्षौंदेखि नसुनेको, सुकेको, भाँचिएको जस्तो थियो। हो दिदी, म शरत हुँ। उनी एकैचोटि भुइँमा बसिन्, खुट्टा थाम्न नसके जस्तो अनुहार दुवै हातले छोपिन् र रोइन्। त्यो रुवाई शब्दले बयान गर्न सकिन्न। वर्षौंको पीडा, वर्षौंको एक्लोपन, वर्षौंको लाज एउटै आँसुमा थियो। म पनि रोएँ, तर छिट्टै आफूलाई सम्हाले। मैले भने, दिदी, म तँलाई यहाँबाट जसरी पनि निकाल्छु। दिदीले काप्दै भनिन्, शरत, यहाँबाट म निस्कन सक्दिनँ, गाह्रो छ, शम्भुदा यहाँको ठुलो मान्छे हो। म निकाल्छु, मैले दोहोऱ्याएँ। बाहिरबाट ढोका ढकढक्याइयो। त्यसपछि म त्यहाँबाट निस्केँ। बुढी आमा कहाँ फर्केर सबै बताएँ। बुढी आमाले भन्नुभयो, अब सावधान, शम्भुदाले थाहा पाउनु हुँदैन। कसरी निकाल्ने? मैले भने, एउटा तरिका छ। बुढी आमाले भन्नुभयो, प्रत्येक बुधबार शम्भुदा बाहिर जान्छन् रातभरको लागि। त्यो रात घरमा दुईजना मात्र मानिस हुन्छन्, छोटु र बट्का, दुवै दलाल। अनि पछाडि एउटा पर्खाल छ, त्यहाँबाट छिमेकीको गल्ली जोडिन्छ। मैले योजना बनाउन थालेँ, तर त्यही बेला बुढी आमाले भन्नुभयो, एउटा कुरा थाहा छ तिमीलाई? के कुरा होला आमा? खडक सिंह, जसले तिम्रो दिदीलाई ल्यायो, ऊ अहिले यही छ र ऊ शम्भुदाको माथि पनि कसैको काम गर्छ। को माथि? मैले सोधेँ। बुढी आमाले मेरो आँखामा हेर्नुभयो। नेपालमा बसेको मान्छे, काठमाडौँमा ठुलो नेटवर्क छ, खडक सिंह त सानो माछा मात्र हो। मेरो जिउ सिरिङ्ग भयो। यो कुरा मैले सोचेकै थिइनँ। अनि के त आमा? मैले भने। बुढी आमाले भन्नुभयो, यसै कारण धेरैजना भाग्न सफल भएनन्, भागे पनि नेपालसम्म पुग्दा नपुग्दै समातिनेछन्। तर कसरी? मैले भने। सिमानामा मान्छे छन् तिनीहरूका, नेपाल पस्ने ठाउँमा। म चुप्प लागेँ। बुढी आमाले भन्नुभयो, तर एउटा बाटो छ जसलाई तिनीहरूले थाहा पाएको छैन। बुढी आमाले एउटा नाम दिनुभयो। नैतानवालामा एउटा मान्छे छ, नारायण भाइ, ट्रकवाला। नेपाल भारत सिमानाको हरेक बाटो थाहा छ उसलाई। उहाँलाई कसरी भेट्ने त आमा? बुढी आमाले एउटा नम्बर दिनुभयो। त्यो नम्बरमा फोन गर, भन बाँसुरी बज्छ, उसले बाँकी कुरा बुझ्छ। मैले त्यो नम्बर हत्केलामा लेखेँ। आमा, मैले भने, तपाईँ यहाँ किन बस्नुहुन्छ? तपाईँ नेपाल फर्किनुहुन्न? बुढी आमा चुप्प बस्नुभयो अनि भन्नुभयो, मेरी छोरी यहीँ छे, यही माटो मुनि, म उसलाई छोडेर जाँदिनँ। मेरो गला भरिएर आयो। 2 दिन पर्खेँ। बुधबार बिहानदेखि तयारी गरेँ। नारायण दाईलाई फोन गरेँ, बाँसुरी बज्छ? फोनमा केही सेकेन्ड चुप्पी थियो। कहाँबाट? कोलकाताबाट दुईजना। बुधबार रात गोरखपुर स्टेसन, 1-2 बजे, कालो ट्रक, नम्बर प्लेट ढाकेको हुन्छ। फोन काटियो। बुढी आमाले दिदीलाई स्टेसन पठाउने तरिका मिलाइदिनु भयो, त्यहाँकी एउटी भरोसाको महिला मार्फत। सन्देश, बुधबार राति पछाडिको भित्ता, 10 बजे। म गल्लीको कुनामा बसेँ। 8 बजे छोटु र बट्का चिया खान बाहिर निस्के। त्यो मौका थियो। म घर पछाडिको गल्लीमा गएँ। भित्ता पुराना माटोको, उचाइ करिब 6 फिट। 10 बजेसम्म पर्खेँ। ठ्याक्कै 10 बज्यो। भित्ताको माथिबाट एउटा हात देखियो। दिदी, मैले हात समाएर उनलाई ताने। उनी भित्ताबाट झरिन्। झोला पिठ्यौँमा बाँधेकी थिइन्। भुइँमा खुट्टा टेक्न साथ उनले मेरो अनुहार हेरिन्। एक शब्द बोलिनन्। म पनि बोलिनँ। दुवैले एकअर्कालाई हेऱ्यौँ एक सेकेन्डसम्म। त्यसपछि गल्ली गल्ली भाग्यौँ। 5 मिनेट कोही आएन, 7 मिनेट कोही आएन। मेरो मन हलुका भयो। अनि पछाडिबाट आवाज आउन थाल्यो,
ए रोक, ए रोक।
फर्केर हेरे, छोटु रहेछ। उसले दिदीलाई चिनेको थियो। हामी अँध्यारो खोज्दै दौड्यौँ र कतै कुनामा लुक्यौँ। केही समयपछि बुढी आमा कहाँ पुग्यौँ। बुढी आमाले दिदीलाई देख्न साथ आँखा रसाउनुभयो। जाऊ, उहाँले भन्नुभयो, बिहान हुनुभन्दा पहिले स्टेसन पुग्नु। दिदीले उहाँको खुट्टा छोइन्। बुढी आमाले शिर थपथपाउनुभयो। छिटो निस्क यो नरकबाट, उहाँले भन्नुभयो। हावडा स्टेसन रातको 1 बजेको थियो, तरै पनि मानिसहरूको भिड थियो। ट्रेन थियो पटनातर्फ। रात 2 बजेको टिकट किने। प्लेटफर्ममा बसेर पर्ख्यौँ। दिदी मेरो छेउमा बसिन्, झोला काखमा राखेर, टाउको अलिकति मेरो काँधमा टेकाएर। शरत, उनले भनिन्, आमा साँच्चीकै ठिक हुनुहुन्छ? हुनुहुन्छ, मैले भने। मलाई माफ गर्नुहुन्छ?
मैले गल्ती गरेँ काकाको कुरामा लागेर। मैले उनको हात समाएँ। तिमीले गल्ती गरेकी होइनौ, हाम्रो परिस्थिति नै त्यही थियो। उनी चुप बसिन्। ट्रेन आउन 5 मिनट बाँकी थियो। बिहानतिर पटना पुग्यौँ, त्यहाँबाट गोरखपुरको ट्रेन। तर गोरखपुर स्टेसनमा ओर्लिँदा मेरो मन आशंकाले भरियो। खडकसिंहले फोन गरेको थियो, तिनीहरूले सिमानामा मान्छे राखिसके होलान्। नारायण दाईको ट्रक थियो, तर त्यहाँसम्म पुग्ने बाटोमा खतरा थियो। स्टेसनको बाहिर निस्के। एउटा अपरिचित मान्छे चिया खाँदै थियो। उनले मलाई हेऱ्यो अनि सुस्तरी नेपालीमा भन्यो, बाँसुरी बज्छ। म चौकिएँ। हो, उनले भन्यो, आऊ। नारायण दाईको मान्छे थियो। उसले हामीलाई एउटा साँगुरो गल्ली हुँदै लग्यो। बस्तीका घरहरू, झुपडीहरू, अनि एउटा घरमा पुग्यौँ। यहाँ बस, राति 1-2 बजे ट्रक आउँछ। त्यो घरमा एउटी आमा थिइन्, बुढी। उनले हामीलाई भात र दाल दिइन्। दिदीले धेरै दिनदेखि घरमा पकाएको खाना खाएकी थिएनन्। पहिलो गाँस खाँदा उनी रोइन्, खाना खाँदा खाँदै रोइन्। त्यसपछि हामी दिनभरि यसरी नै टहलिएर बस्यौँ। रातको 1 बजे ट्रक आयो। नारायण दाई 40-45को होलान्। उहाँ मोटो घाटो हुनुहुन्थ्यो, जुगा र आँखा चम्किलो थियो। चढ भनेर उहाँले हातले इसारा गर्नुभयो। ट्रकको पछाडि तरकारीको बोरा थियो, बीचमा ठाउँ थियो, हामी दुईजना अट्ने। हामी त्यही बस्यौँ। तरकारीको बोरा हामी माथि थियो। त्यसपछि ट्रक हिँड्यो। रातभर ट्रक हिँड्यो। हामी बोरामुनि चुपचाप बस्यौँ। खै कता हो कुनी, अचानक ट्रक रोकियो। बाहिरबाट आवाज आयो हिन्दीमा,
क्या है ट्रक में? तरकारी है साहब, नेपाल जा रहा हूँ।
केही सेकेन्डपछि कसैले भन्यो, ट्रक फेरि हिँड्यो।
जाओ।
दिदीले मेरो हात यति कसेर समाएकी थिइन्, औँला दुखेको थियो। बिहान हुनुभन्दा अघि ट्रक रोकियो। नारायण दाईले ढोका खोले। बाहिर हेर्दा भुइँ र बाटोमा अलिअलि उज्यालो थियो। सिमाना आयो दाई, मैले सोधेँ। 10 मिनट हिँडेपछि त्यो ढुङ्गाको खम्बा देख्छौ, त्यसपछि नेपाल आउँछ, सरासर जानु। नारायण दाईको यात्रा यही समाप्त हुँदै थियो। हामी दुवैले उहाँलाई नमस्कार गरेर धन्यवाद दियौँ। त्योभन्दा बढी हामीसँग दिनलाई केही थिएन। हामी हतार हतार हिँड्न थाल्यौँ। दिदीले मेरो हात समाएकी थिइन्। 10 मिनटपछि जङ्गे पिलर देखियो। त्यसपारी नेपाल थियो। दिदीले खम्बा पार गरिन्। नेपालको माटोमा खुट्टा टेकिन् र भुइँमा बसिन्। उनको आँखामा आँसु थियो। म पनि रोकिएँ, उनलाई हेरेँ। त्यति बेला टाढा पूर्वतिरबाट धरतीमा बिस्तारै उज्यालो आउन थालेको थियो।